2083 सालमा मालामाल बन्दैछन् यी तीन राशिहरू। 2083 साल तीन राशिको लागि भाग्य चम्किने वर्ष हो। 2083 सालमा सफल बन्ने, सबल बन्ने तीन राशि जसलाई ग्रहको यति धेरै अनुकम्पा छ। तपाईको व्यक्तिगत कुण्डली विचार गर्दा यी सबै कुण्डलीहरू हेर्नुपर्छ र तपाईको भावी भविष्य, वर्तमान, भूत के के छ, तपाईका जिज्ञासाहरू त्यसलाई गहिरिएर अध्ययन गरेर फलादेश गरिन्छ। जुन 2083 सालमा ट्रान्जिट हुँदैछ ग्रहहरूको परिस्थितिले, यो ट्रान्जिटले, यो एक प्रकारको योगले, गोचरले तपाईलाई मध्ये यी 12 राशि मध्ये तपाई तीन राशिलाई चाहिँ अत्यन्तै राम्रो अब्बल सहयोग, तपाईको मन, मस्तिष्क, विचार, धारणा आदिमा सबै कुरामा चेन्ज ल्याउने परिस्थिति बनेको छ। र 2083 सालको गोचरीय कुण्डलीलाई विचार गर्दै गर्दा 12 राशिकै गोचर हेर्दाखेरि तीनटा राशि सकारात्मक भएर मैले यो भिडियोमा तीनवटा राशिको मात्रै विश्लेषण चर्चा गर्नेछु। त्यसमा तपाईको परे परेन, तपाईको घर परिवारको कसैको पऱ्यो भने उहाँहरूलाई सेयर गरिदिनु होला र अरू 12 राशि भएका व्यक्तिहरू तपाईँ नरिसाइदिनु होला। जस्तो ग्रहको परिस्थिति छ त्यस्तै अनुसारले मैले भविष्यफल भन्दैछु। त्यसो हुँदाखेरि सर्वप्रथम वृष राशि, वृष राशिको लागि बृहस्पति ग्रह अति शुभ रहेको छ। किनभनेदेखि धन घरको बृहस्पति जेठसम्म तपाईँलाई अति राम्रो छ। जेठपछि तपाईँको चाहिँ 18 पछि तृतीय घरमा जाँदाखेरि तृतीय घर पराक्रमलाई वृद्धि गर्ने, त्यसै गरी भाग्यलाई देख्दाखेरि भाग्यमा पनि एकदमै उज्यालोपन आउँदाखेरि तपाईँको भाग्यले पनि अति राम्रोसँगले तपाईँलाई यो 2083 सालमा साथ सपोर्ट गर्नेछ। तपाईँको सप्तम घर व्यापार घर, त्यसमा पनि बृहस्पतिको कृपा दृष्टि रहँदा ओहो लाभै लाभ, व्यापार बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि यो 2083 सालमा झन् तपाईँको वृद्धिको योग बन्छ। र नयाँ व्यापार गर्ने इच्छुक हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूले आँखा चिम्ले भयो तर आफ्नो कुण्डली चाहिँ एकचोटि हेराउनु होला। ग्रह गोचरको परिस्थितिले आँखा चिम्लिँदा हुने योग बनेको छ, राम्रो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि लाभ घरलाई पनि देखाएको छ, व्यापार अनि लाभ अनि भाग्य तिनवटा कुरा सँगै जोडिँदैनन् कहिले पनि, हतपति जोडिँदैन, यो धेरै वर्षपछि बनेको छ योग। त्यसले गर्दाखेरि तपाईँको व्यापारलाई पनि राम्रो, यता भाग्यलाई पनि व्यापार गर्दा भाग्यले साथ दिँदैन भनेर चिन्तै लिनु पर्दैन। उता लाभ मैले पाउँछु पाउँदैन, व्यापार त थाल्ने, मेरो सक्सेस हुन्छ हुँदैन भन्दा लाभको योग पनि बलियो छ। त्यसो हुनाले तपाईँलाई बधाई दिन चाहन्छु। सबैभन्दा राम्रो योग परेको राशिहरूमध्ये दोस्रो राशि कन्या राशि। कन्या राशि हुनेहरूको लागि 2083 साल कस्तो छ, कारण र निवारण गर्दै गर्दा जेठ 18 सम्म तपाईँको बृहस्पति ग्रह दशौं घर कर्म भावमा रहन्छन्। हेर्नुहोस्, कर्म भावको बृहस्पति 1 2 3 4 5 दोस्रो घर धन घर, हेर्नुहोस् पञ्चम दृष्टि धन घरमा देखिन्छ। धन घर त त्यस्तो धन घर जुन एसेटको रूपमा तपाईँलाई यो वर्षभरि यस्तो सम्पत्ति दिनेवाला छु जुन एसेटको रूपमा, जुन चाहिँ तपाईँको अचल सम्पत्तिको रूपमा परिवर्तन हुनेछ भनेर बृहस्पति ग्रहको शुभ आशीर्वाद तपाईँलाई छ। अब त्यो सप्तम दृष्टि बृहस्पति ग्रहको जेठसम्म तपाईँको चौथो घरमा, चौथो घर पनि अति राम्रो घर, जग्गा जमिन गाडी घोडाको कामहरू परिपूर्ति हुन्छ। चाहेको कुराहरू के के चाहनुभएको छ एकदम चाहना इच्छा सुख तपाईँलाई अति राम्रो हुन्छ। त्यसै गरी यो छैठौँ घर रोग ऋण चिन्ताको घर, तपाईँको मुकदमाको घर, यदि तपाईँ त्यस्तो कुनै परिस्थितिमा फस्दै हुनुहुन्छ भने यहाँबाट पनि तपाईँलाई उम्किने खालको परिस्थिति बृहस्पतिले दिन्छन् भने जेठपछि पनि लाभ घरमा गएर बस्छन्। के खोज्नु, लाभ घरमा गएर बस्दाखेरि यतापट्टिबाट पञ्चम दृष्टि, पञ्चम दृष्टिले तेस्रो घर पराक्रमको घरलाई देख्ने, यतापट्टि पञ्चम घर एउटा लकको घर, सन्तानको घर, त्यहाँ पनि राम्रो दृष्टि। सप्तम दृष्टि फेरि सप्तम के अरे नवम दृष्टि सप्तम घरमा, त्यो घर चाहिँ व्यापारको घर, त्यहाँ पनि उज्यालोपन। हेर्नुहोस् त कति राम्रो योग बोक्न सके, कति राम्रो सफलताको योग बन्न सकेको। ओ त्यसो हुँदाखेरि तपाईँ कन्या राशिको लागि पनि आँखा चिम्लिने बेला छ। गोचरको परिस्थितिमा अति राम्रो फल यो परिस्थितिले दिइरहेको छ भनेदेखि अब मकर राशि, मकर राशिको लागि हेर्नुहोस् बृहस्पति राहु ग्रह केतु ग्रहको योग पनि राम्रै छन्। धन घरमा राहु बसेको छ हैन, त्यसै गरी धनको राहु अति छिटो धन दिने हुन्छ भनिएको छ राहुले पनि। यता बृहस्पति हेरौँ, बृहस्पति सबैभन्दा राम्रो तपाईँको जेठ 18 गतेसम्म सप्तम घरमा, छैठौँ घरमा बृहस्पति बसेर सप्तम घरमा 18 गतेपछि प्रवेश गर्दैछन्। हेर्नुहोस्, छैठौँ घरको बृहस्पतिले कर्म क्षेत्रलाई पूर्ण दृष्टि देख्दाखेरि अति राम्रो, काममा सफलता, बढुवा हुने चान्स, तपाईँको काम नबनेको झट्टै बन्ने परिस्थितिहरू। सप्तम घरमा गएपछि पनि लग्नमा देख्ने सोच विचारमा धार्मिकपन, यता पञ्चम दृष्टिले लाभ घरलाई देख्दा ओहो त्यहाँबाट पनि लाभै लाभ, दुई हातले सोहोर्ने व्यवस्था बृहस्पतिले गराउँदैछन्। त कुन राशिलाई राम्रो छ भनौँ, यता हेरो उतै राम्रो, उता हेरो उतै राम्रो। यी तीन राशिमा त बृहस्पतिको यस्तो अनुकम्पा छ कि तपाईँहरूले यो वर्ष एकदम अहिलेसम्म जति सानो चित्त लगाउनु भएको थियो, जति रुने जति कराउने, ओहो मलाई त कहिल्यै राशिफल सुन्दा राम्रो भएन, राशिफल सुन्छु मक्ख पर्छु, जिन्दगी हेर्छु छक्क पर्छु भन्ने दिन गए तपाईँका। अब राम्रो समयको सुरुवात आएको छ, थालनी गर्नुपर्छ तपाईँले, किनभने ग्रहले दिएका छन्। त्यसो हुँदाखेरि अब के के कर्म गर्नुपर्छ त तीन राशिले सफल बन्नका लागि? सर्वप्रथम बृहस्पति ग्रहले के भन्दैछन् भन्दाखेरि बृहस्पति ग्रह ज्ञानको देवता, बृहस्पति ग्रह भक्तिको देवता, साधनाको देवता। अहिलेसम्म जति अव्यवस्थित हुनुभयो, तर हेर्नुहोस् यो 2083 सालमा पनि आफूले आफूलाई पहिला व्यवस्थित गर्नु अरे हो। थोरै धार्मिकपन मनमा ल्याउनुहोस्। अहिलेसम्म जति नकारात्मक सोच विचारहरूमा तपाईँ रुमलिनु भएको थियो भने अलिकति आफूले पनि कर्म गर्नुपर्छ। कर्म नगरी त भाग्य खुल्दैन। त्यसो हुँदाखेरि घर नजिकै मन्दिर छ भनेर भए त दर्शन गर्न नगएपछि ईश्वरको कृपा कसरी मिल्छ? हृदयमै ईश्वर छन्, तर नसम्झेर पो त अँध्यारो भएको, सम्झिने बेला आएको छ। त्यसले गर्दाखेरि आफूले आफूलाई चिन्ने प्रयास गर्नुहोस्। यो बेलामा तपाईँको प्रयास छिटो हुन्छ। अरू बेलामा केही नराम्रो कुलतहरूमा फस्नु भएको थियो, केही नराम्रो कुराहरूलाई छोडौँ भन्दै हुनुहुन्थ्यो भनेदेखि सक्नुहुन्न थियो, किनकि ग्रहको साथ मिलेको थिएन नि त। ज्ञानका देवता बृहस्पति उदय भएका थिएनन् तपाईँका। यो 2083 सालमा ज्ञानका देवता बृहस्पतिले कृपा होइन, अति ठुलो कृपा गरेका छन्। अहिले पनि तपाईँको माइन्डसेट, बुद्धि विवेकलाई चेन्ज गर्न सक्नु भएन भने जिन्दगी अँध्यारो नै हुन्छ, किनकि यो बेला भनेको तपाईँलाई ग्रहले साथ दिएको बेला हो। यतिखेर पनि तपाईँले निर्णय गर्न सक्नु भएन, तपाईँको व्यक्तिगत कुण्डलीले पनि कति कुराहरू फरक पर्छ। त्यसो हुनाले मैले अघि पनि भने हेराउनुहोस्, यो वर्ष तपाईँलाई राम्रो छ। राम्रो हुँदा हुँदै पनि अलिकति आफ्नो तर्फबाट पनि केही सकारात्मक कदम चाल्न सक्नु भएन भने चाहिँ ग्रहलाई दोष दिनु हुँदैन, किनकि केवल भाग्यले मात्रै संसार टिकेको छैन, कर्म पनि चाहिन्छ। कर्म गर्नको लागि निर्णय चाहिन्छ, विवेक चाहिन्छ। त्यो विवेक बृहस्पतिले खुलाउँछन्। यो वर्ष छिट्टो योग बनेको छ। त्यसै गरी अब तपाईँलाई ग्रहले के सन्देश दिएको छ त? कुन देवी देवताको उपासना गर्ने त? ल ठिक छ, म भक्ति गर्छु, ल ठिक छ, म सकारात्मक बन्छु भन्न सक्नुभयो, तपाईँले निर्णय लिन सक्नुभयो भने कुन देवी देवताको यो वर्षमा उपासनाले तपाईँलाई विशेष फल मिल्छ? सर्वप्रथम तपाईँले चिन्तन गर्नु अरे, ध्यान गर्नु अरे। यो वर्ष आफूले आफूलाई चिन्ने प्रयास गर्नु, किनकि बृहस्पति ज्ञानका देवता अति नै तपाईँलाई कृपाको योग बनाउँदैछन् भनेदेखि आत्मबोध गर्नु, आफ्नो स्ट्रेन्थ, आफ्नो क्षमतालाई उजागर गर्नु, तपाईँसँग कुन स्किल छ, मैले कसरी काम गर्न सक्छु भनेर प्लान गर्नु। पहिला आफूलाई म्यानेज गर्नु अरे, किनभने जसले आफूले आफूलाई म्यानेज गर्न सक्दैन नि त्यसले जिन्दगीमा केही गर्न सक्दैन। त्यसो हुँदाखेरि त्यो गर्छु भनेर पनि हरेक समय हरेक परिस्थितिमा मन भोलि गरौँ भने अल्छीले शनि ग्रह खराब हुन्छन् नि त, अल्छी लगाइदिन्छ शनि ग्रहले। त्यसो हुँदा यो वर्ष त तपाईँको अल्छी लाग्ने समय पनि छैन, जोस जाँगरको समय छ, शनि ग्रह पनि शुभ छन्। त्यसो हुँदाखेरि यो वर्ष तपाईँ प्लान गर्नुहोस्, केही नराम्रो काम गर्दै हुनुहुन्छ भने त्यसलाई छोडिदिनुहोस् र सकारात्मक कसरी बन्ने भन्ने कुरालाई धेरै ध्यान दिनुहोस्। त्यसो हुँदाखेरि बिहान उठेर अलिकति योग गर्नुहोस्। सर्वप्रथम ज्ञानका देवता बृहस्पतिले त्यसमा मन पनि शान्त हुन्छ, लाग्छ पनि। त्यसै गरी अलिकति व्यायाम गर्नुहोस् र यो कामले तपाईँको बृहस्पति अझै शुभ हुन्छन्। यो ग्रहको परिस्थितिले योगले एक प्रकारको चिन्तन दिने शक्ति पनि प्रदान गर्छ। त्यसो हुँदाखेरि बृहस्पति ग्रह शुभ हुन्छन् बिहानै उठेर सकारात्मक सोच विचार राख्दा भने। दोस्रो पक्ष तपाईँलाई ग्रहको सन्देश के छ भनेदेखि यो वर्ष विशेष गरी उपासना गर्नुहोस्, भगवान विष्णुको उपासना गर्नुहोस्। त्यसै गरी तपाईँले भगवान शिवको उपासना गर्नुहोस् र माता दुर्गाको उपासना गर्नुहोस्। यी तीनटा उपासनाले विशेष प्रकारको योग तपाईँलाई बनेको छ, किनकि वृष राशि शुक्र, शुक्रका इष्टदेव पनि शिवजी, जसबाट शुक्र ग्रहले, जुन वृष राशिलाई रुल गर्ने ग्रह शुक्र ग्रहले अमरत्वको वरदान पाएका थिए क्या, त्यस्तो खालको सञ्जीवनी विद्या उहाँले प्राप्त गर्नुभयो। मरेको मान्छेलाई पनि जगाउन सक्ने विद्या उहाँबाट प्राप्ति भयो। त्यसै गरी बृहस्पति ग्रह, यतापट्टि मकर राशि, मकर राशि भनेको शनि, शनि शुभ छन्। शनि शुभ रहनाले विशेष शिवजीको उपासना विशेष तपाईँले चाहिँ गर्दा राम्रो हुन्छ, किनकि शनि ग्रहले पनि शिवलाई, हनुमानलाई विशेष उपासना गर्नु अरे। मकर राशि हो भनेदेखि तपाईँलाई फलिफाप हुन्छ अब हनुमानजीको उपासना गर्दा। त्यसै गरी तपाईँको कन्या राशि हो भने भगवान विष्णुको उपासना, यस्तो उपासनाबाट छिट्टै तपाईँको मन बुद्धिलाई नियन्त्रण गर्न सक्दा, एक लक्ष्य राख्न सक्दा सक्ने परिस्थिति ग्रहले पनि तपाईँलाई दिन्छन्, जसकारण तपाईँको निर्णय सठिक हुन्छ, तपाईँको प्लान सठिक हुन्छ र जे चाहनुभएको छ त्यो प्राप्ति हुनका लागि एउटा उद्यम गर्ने क्षमता पनि ग्रहबाट प्राप्ति हुन्छ। मेन गल्ती कुन हो त तपाईँको लागि भन्दाखेरि तपाईँहरूले विशेष वृष राशिले शुक्रबारको दिनमा माछा मासु नखानु तपाईँलाई राम्रो हुन्छ, शुक्रबार जोगिनु। त्यसै गरी तपाईँको यदि कन्या राशि हो भनेदेखि तपाईँले बुधबार माछा मासु नखानु। त्यसै गरी मकर राशि हो भने तपाईँले शनिबार माछा मासु इत्यादि नकारात्मक जुन असर गर्ने खालको परिस्थितिको मादक पदार्थ इत्यादिहरू ग्रहण नगर्नु। यो गर्नुभयो भने चाहिँ भाग्य पनि पोखिन सक्छ। जुन सुरुमा भने एउटा गल्तीले तपाईँको भाग्य नाश हुन सक्छ। यो गल्ती तपाईँले गर्दै गर्नु भएन यो 2083 सालमा। र यदि यो त सबैको लागि भयो, फेरि तिनवटा राशि सबै मालामाल भनेर मक्ख पनि नपर्नु अरे। किन? किन भन्दाखेरि कहिलेकाहीँ ग्रहको योग परे तापनि आफ्नो कुण्डलीले साथ दिँदैन। कुन कुन अवस्थामा यी तिनवटा राशिलाई पनि त्यति राम्रो फल मिल्दैन भन्दाखेरि तपाईँको व्यक्तिगत कुण्डलीले त्यो भन्छ अरे कुरा। फल नमिल्ने, नमिल्दाखेरि केही उपाय पनि हुन्छन् जुन यस्तो सकारात्मक तपाईँको राशिलाई फल मिल्दै गर्दा अब तपाईँको कुण्डलीले साथ दिएन भने कुण्डली हेरेर त्यस्ता उपायहरू तपाईँलाई गराउन बताउन सकिन्छ जुन तपाईँको भविष्यलाई नै परिवर्तन गर्ने खालको योग बन्न सक्छ। विशेष गरी कस्ता कस्ता व्यक्तिलाई यो फल तपाईँको चाहिँ राम्रो फल विशेष प्राप्ति हुन्छ त भन्दाखेरि तपाईँको जन्म लग्न कुण्डलीमा तपाईँको शनि ग्रह स्वगृही छन्, मित्रगृही छन्, उच्च राशिमा अर्थात् 3, 6, 11 स्थानमा छन् भनेदेखि तपाईँलाई विशेष गोचरमा त शनिको नकारात्मक असर थिएन, तर तपाईँको कुण्डलीबाट पनि ठ्याक्कै 82 सँग मेल खाने परिस्थिति स्थिति शनि ग्रहले दिँदाखेरि तपाईँलाई कसैले पनि रोक्न सक्दैन हो। त्यसो हुँदाखेरि यस्तो परिस्थिति बनेको छ जुन परिस्थितिमा तपाईँलाई कसैले रोक्न सक्दैन, तर तपाईँको व्यक्तिगत कुण्डलीमा तपाईँको शनि स्थिर लग्न हुनुपर्यो, शनि नकारात्मक ठाउँमा गएर बसेको हुनु भएन। वर्षभरि यता गोचरमा शनिले राम्रो प्रभाव दिएका छन्, तर तपाईँको व्यक्तिगत कुण्डलीमा त्यस्तो प्रभाव छैन भने एउटै राशि हुँदा पनि धेरै कम मात्रामा यो फल मिल्ने कुरा पनि तपाईँलाई जानकारी गराउँछु, किनभने त्यो कुराहरू कुण्डली नहेरिकन थाहा हुँदैन र तपाईँको व्यक्तिगत मैले भन्न क्षमा चाहन्छु। त्यसो हुँदाखेरि नहेरिकन भन्न सक्ने अवस्था हुँदैन, किनकि सबै राशिलाई एउटै राशिलाई सबैलाई एकै जसो फल पनि त मिल्दैन नि त। एक कुण्डली पनि आफ्ना हुन्छन् र माथिबाट दिएको ग्रहको कनेक्सन तल तपाईँको कस्तो छ त ठ्याक्कै मिल्दो छ भने विशेष तपाईँलाई राम्रो हुने योग पनि रहन्छ। त्यसो हुँदाखेरि तीन राशिहरू मालामाल हुँदैछन् भन्दै यो भिडियोबाट बिदा चाहन्छु। डिजिटल पुजारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई राधे राधे। हामीसँग जोडिनको लागि मैले स्क्रिनमा नम्बर राखिदिएको छु। हवस् त, जय श्री राम।